Hello, welcome back to another video. नयाँ भिडियोको साथमा नयाँ दिनको सुरुवातीसँगै सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत गर्न चाहन्छु। I hope सम्पूर्ण युट्युब फ्यामिली सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै रहेको छु। आज पनि फेरि नयाँ भ्लग ल्याएर आइसकेको छु। It's me Surendra Khanal. आज कृष्णजन्माष्टमी विशेष हामी जङ्गल घुम्नको लागि आइसकेका छौँ साथीहरू। हामी जङ्गल घुम्न आएका छौँ होइन। आज कृष्ण जन्माष्टमीको लाखे पनि हेर्न जाने हो, तर लाखे नाच, तर पनि हामी जङ्गल घुम्नको लागि आएका छौँ। यो सालको रुखहरू छ, टक्क लगाएर हामी काँक्रेबिहार जाने बाटोमा जङ्गलमा छौँ। हाम्रो यहाँ यत्रो हामी जनमासको साथ यहाँ आइसकेका छौँ। हामी चाहिँ यहाँ जिम खेल्ने ठाउँमा आयौँ छौँ, हेर्न सक्नुहुन्छ यो। ल जिम खेल्नु को सक्छ, को सक्छ?
हेर्नु त यो माथि जाने मैले।
हँ?
यहाँ चार जिम हान्ने मान्छेलाई
ल साथीहरू, यहाँ हामी जिम हान्ने काम हुँदैछ यहाँ जिम।
1, 2,
ल च्यालेन्ज। 3, 4, 5, 6 पनि गरे। वा ल ल ल छोरीको आयो। ल साथीहरू, छोरी पनि गर्दैछ। हान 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 भयो।
अब तर यसको अनौठी भनेर मैले पनि
ल राजेन्द्र। 1, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। तलतिर जङ्गल हेर्न सक्नुहुन्छ यहाँ चट्ट हरियाली साथीहरू।
काँक्रेबिहार जाँदैछौँ भन्दैन
हरियाली। काँक्रेबिहार जाने होइन, होइन काँक्रेबिहार पुग्दैन हामीहरू।
साथीहरूको पनि सब दाइ मात्रै
फाइनल्ली हाम्रो जङ्गलबाट यहाँ फोटो खिच्ने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ सब फोटो खिच्ने काम। उहाँ बाबुले छाता समाएर, वाहा बाबु, ल ल ल छाता समाएर बाबुले, ल दामी। अब हामी चाहिँ यहाँ फोटो खिच्ने काम सकेर चाहिँ लाखे हेर्न जाँदैछौँ साथीहरू है। आज लाखे चाहिँ स्पेसल लाखे रहनेछ, हजुरहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला। काँक्रेबिहारको गेटबाट बाहिर निस्केका छौँ साथीहरू। अब चाहिँ हामी
सरस्वती माता
लाटीकोइली जाँदैछौँ। हेर्न सक्नुहुन्छ माथि काँक्रेबिहारको बोर्ड, यो के अरे काँक्रेबिहार वन संरक्षण क्षेत्र, यसको दिगो विकास, यस्तो बनाउनु रुख रोपौँ। आहा ल हेर्नुहोस् यहाँ दामी काँक्रेबिहारको गेट हो यो चाहिँ। काँक्रेबिहारको गेटबाट निस्किँदैछौँ हामीहरू।
यो बाटो हिँड्दा हिँड्दा साथीहरू हामीहरू चाहिँ दारी भाइको चिया पसलमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ मटकाहरू टक्क बेच्नको लागि सजाएर राखिएको छ योमा टक्क। त्यसपछि तल बसेर चिया सिया खाने ठाउँ त रहेछ। तर अब अहिले हामी चाहिँ गर्मी, अलिकति गर्मी पनि छ, त्यही भएर चिया खान चाहिँ गएनौँ होइन साथीहरू। चट्ट अनि यहाँको भ्यू हेर्न सक्नुहुन्छ मान्छेहरू, किनकि यहाँ अब लाखे जात्रा चाहिँ हुने ठाउँ यही हो, त्यही भएर मान्छेहरूको चाप अनि बच्चा बच्चीहरूको यहाँ खेल्ने ठाउँ रहेछ कि चट्ट लगाएर। त्यसपछि यहाँ खेल्ने ठाउँमा चाहिँ बच्चा बच्चीहरूको भिडभाड अलिक बढी देखिन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ बच्चा बच्चीहरू खेलिरहेको होइन। चट्ट मलाई पनि देखाउन मन लाग्यो होइन। चट्ट हामीहरू पनि होइन सानोमा यस्तो खेल्न मन पराउँथ्यौँ, त्यही भएर यिनीहरूको रहरहरू पनि होला भनेर यो चाहिँ खेल्ने ठाउँमा हामी चाहिँ बच्चा बच्ची खेलिरहेको देख्यौँ र हेर्न देखाउन मन लाग्यो र देखायौँ होइन। हेर्न सक्नुहुन्छ यो सब बिग्रेको रहेछ कि पुरा पुरानो भइसकेको रहेछ होइन। यो सामानहरू काम नलाग्ने भइसकेको रहेछ धेरै त, केही यो पुरा फुटालेर भाँचेर केही काम नलाग्ने भइसकेको थियो। तर पनि यताउता आफ्नो रहरहरू इच्छाहरू पुरा गर्दै थिए बच्चा बच्चीहरू।
फाइनली साथीहरू पानी परेर पुरा यहाँ पानी त ठुलो पानी परिसकेको छ। तर यहाँ मान्छे हामी चाहिँ लाखे हेर्न भनेर आएको, पुरा ठुलो पानी परेर चाहिँ हामीहरूलाई चाहिँ भिजाउँछ भनेर हामी यता टक्क लगाएर ओत लागेका छौँ। तर मान्छेहरू चाहिँ यस्तो पानीमा पनि भिज्दै हेर्न सक्नुहुन्छ, यो बच्चाहरू कुदिरहेको छ होइन। पुरा यहाँ पुरा पानी पऱ्यो। अब लाखे जात्रा हुन्छ कि हुन्न अब त्यो हेरौँ न।
हेर्नु
यो पानी त ठुलै परेको छ कि पुरा।
भिजै त पाइँदैन नि अरू त हेर्नु त अहिले पनि पाइने पानी परेर।
यस्तो पानीमा पनि तर मान्छेहरू चाहिँ छन् होइन, मान्छेहरू रोकिएको छन्। सायद लाखे जात्रा हुन्छ होला। हेर्नु बच्चा बच्चीहरू खेलिरहेको छन् क्या लाखे जात्रा। मुकुट लाएर बच्चा बच्चीहरूले आफ्नो रहर पुरा गरिरहेको छन्, हेर्न सक्नुहुन्छ साथीहरू।
यो त भिजै।
फाइनल्ली अब म पानीमा भिज्दै भिज्दै पानी रोकिसके साथीहरू, तर पनि मान्छे चाहिँ लाखे चाहिँ अलि आउन टाइम लाग्ने रहेछ होइन। बजारमा लाखे खेल्न गएको रहेछ। त्यसैले हामीहरू अब एकछिनका लागि यहाँ तल शिव मन्दिर भन्ने छ एउटा, त्यही शिव मन्दिरमा जाँदैछौँ साथीहरू। हामी त्यहाँ पनि देखाउनेछौँ कस्तो छ शिव मन्दिर, हेर्न सक्नुहुनेछ हजुरहरूले।
यहाँ एउटा शिव माध्यमिक विद्यालय भन्ने ठाउँ पनि रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यो विद्यालयमा हामी आइसकेका छौँ। आजकल गेट चाहिँ राम्रो गराएको रहेछ, पहिला राम्रो गराएको थिएन नि त, अलिकति बार सार काँटातारहरू लगाएको थिएन, अहिले राम्रो गराएको रहेछ।
चाहिँ लाखे हेर्ने भनेर आएको साथीहरू, तर पनि अब हामी लाठीकोइली मन्दिर शिव मन्दिरमा आएका छौँ। शिव मन्दिर जाँदैछौँ हामीहरू। चट्ट लाएर शिव मन्दिर हेर्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ चट्ट लगाएर धर्मशालाहरू, त्यसपछि बास बस्नको लागि यहाँ चाहिँ बाबाहरू बस्नुहुने रहेछ क्या, त्यही भएर धर्मशालाहरू चट्ट लगाएर राम्रो खालको बनेको रहेछ। संरचना फोहोर व्यवस्थापनको लागि लिएदेखि लिएर होइन, टक्कै राम्रो बनेको रहेछ संरचना, कुर्सी।
यहाँ चाहिँ चट्ट लगाएर हेर्न सक्नुहुन्छ, वरिपरि रुखहरू पनि ठुलो रहेछ होइन, टक्क लगाएर कलर सलर गरेर राम्रो गरेको रहेछ। हाम्रो बाबाजी हुनुहुन्छ, उहाँ पुजारी हुनुहुन्छ होला सायद, यहाँको पूजासुजा लाउने बिहान बेलुका होइन, उहाँ हुनुहुन्छ होला। हामीले अब उहाँसँग खासै कुरा गर्ने त अब भएन। अब तल यहाँ रहेको सबभन्दा ठुलो शिवको मूर्ति पनि देखाउनेछौँ हजुरहरूलाई, हेर्न सक्नुहुनेछ अब हजुरहरूले। ल let's 1 2 3 go, हेर्न सक्नुहुन्छ शिवको मूर्ति नेपालको सबभन्दा ठुलो भनेर नै ठुलो, सेकेन्ड ठुलो हो कि सायद जस्तो लाग्छ। ढुङ्गाबाट बनेको खतरा छ, हेर्न सक्नुहुन्छ शिवको मूर्ति दामी छ, ठुलो छ नि त। अब चाहिँ साथीहरू हामी माथि लाखे हेर्ने ठाउँमा आइसकेका छौँ। लाखे पनि आउनु लाग्यो कि आउनु लाग्यो जस्तो छ, अब आउनु लाग्यो। मान्छेहरू पनि सब जोडिएर वरिपरि घेरो लाएर बसिसक्नु भएको छ। अहिले चाहिँ पुलिसहरू सबै आइसक्नु भएको छ। ल अब चाहिँ लाखे आउनु लाग्यो, हेर्न सक्नुहुन्छ। लाखे बाइकमा ल्याएर आएको छन्। अब फाइनली लाखे आउनु लाग्यो होला सायद, हामीलाई लाग्छ। ए अब आयो आयो, लाखेहरू चाहिँ आइसकेका छन् साथीहरू। अब हजुरहरूलाई नाचेको चट्ट लाएर देखाउने छौँ हामीहरू होइन साथीहरू। अब डोलीमा हालेर लिएर आयो कि अब तलबाट ए बोकेर ल्याएर आएछन् कि कृष्णलाई। आज चाहिँ काट्छन् नि त बजार घुमाएर, हिजो जन्मेको कृष्णलाई आज बजार घुमाएर चट्ट लाएर यी हेर्नुहोस् ल कृष्णको झोली होला, फोटो राखेर रहेछन्। ल आयो चट्ट लाएर गयो, अर्को पनि रहेछ के गयो गयो। ल म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला होइन।
बनाइराखेको त जुलायो।
साथीहरू, लाखे नाचेको पुरा हल्लेको मात्रै देखियो, त्यही भएर हामी फर्केर जाँदैछौँ गाइज होइन साथीहरू। हामी चाहिँ यहाँ लाखे मनै परेन के, यहाँ लाखे नाच्ने जाने रहेछन्, हल्लिने मात्रै रहेछन् साथीहरू, त्यसैले हामी चाहिँ फर्किँदैछौँ। यहाँको हेर्न सक्नुहुन्छ माहौल, माहौल त के देखाइसकेँ। यहाँ चाहिँ बरु सुर्खेत हेर्न सक्नुहुन्छ माथि माथिसम्म। वा दामी छ यो बाटो चाहिँ, दामी गराएको रहेछ अहिले पिच गरेर होइन, धेरै पछाडि आएको, यति बाटो चाहिँ दामी गराएको रहेछ नि। बा बाबा अटोमा हेर्न सक्नुहुन्छ साथीहरू, पुरा सिँगार पटार गरेर वाह दामी छ है।
राधा कृष्ण हिरा मोती।
साथीहरू, अब अन्तिममा चाहिँ हामी आज भिडियो सकेर चाहिँ अलिकति ढिला भइसकेको छैन, रात पर्न लागिसकेको छ। अब चाहिँ हामी घरतिर जाँदैछौँ होइन। अहिलेसम्म चाहिँ यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद होइन। Thank you for watching this video. अन्य भिडियोहरू हेर्नको लागि सुरेन्द्र खनाल भ्लग्सलाई लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला। Don't forget to like, share and subscribe. Okay, bye, next time अर्को भिडियोमा अवश्य भेट हुनेछ। ल।